दर्शकवृन्द नमस्कार। हिजो ललितपुरको घटनालाई लिएर काठमाडौँका नेवारी समुदायलाई देश विश्वबाट तथा नाम मनपरी गाली गर्ने जुन एउटा प्रवृत्ति देखियो, त्यो घटनालाई लिएर हामीले घटना हुने बित्तिकै जे देख्छौँ त्यसैमा मनपरी अन्धधुन्द गाली गर्ने परम्पराले पक्का पनि देशलाई राम्रो हुँदैन र यो हिजोको घटनामा नेवारी समुदायलाई त्यसरी तथा नाम गाली गर्न पाइँदैन भन्ने एउटा सन्देश लिएर म यहाँ उपस्थित भइरहेको छु। विशेष गरेर घटना घट्यो, घटना घट्ने बित्तिकै हामीले मुखमा जे आउँछ त्यो भन्न थाल्ने कि त्यो घटना के कारणले घट्यो त्यतातिर निहाल्नुपर्छ हामीले। यो घटना घटिसकेपछि मलाई पनि सुरुमा देख्दाखेरि प्रहरीलाई ट्राफिक पुलिसलाई कुटेको देख्दाखेरि धेरै नरमाइलो लागेको थियो र त्यो कुरामा चाहिँ म अहिले पनि खेदै प्रकट गर्न चाहन्छु र त्यहाँको पनि बुझ्ने समुदायले प्रहरीलाई एकजना पुलिसलाई त्यसरी सबैजना झुन्ड मिसिएर कुट्नु हुँदैन थियो, त्यस्तो मरणासन्न पार्नु हुँदैन थियो, त्यो कुरामा उहाँहरू पनि स्वीकार्य हुनुहुन्छ। तर त्यो घटना नराम्रो हुँदा हुँदै पनि ती एकजना निर्दोष प्रहरीमाथि ती नागरिकहरू आइलाग्नुको कारण के थियो त भन्दाखेरि सरकारप्रतिको असन्तुष्ट त्यहाँ पुगेका थिए नागरिकहरूले। सरकारको उपस्थितिमा सरकारको रिप्रेजेन्टेटिभ भएर प्रहरी गएको बापतले प्रहरीसँग उनीहरूले आक्रोश पोखेका थिए। त्यो कुरा मैले बेलुका विभिन्न त्यहाँ त्यही घटनासँग संलग्न तीनजना व्यक्तिहरूलाई मैले म्यासेन्जर कल गरेर के भएको यस्तो गम्भीर कुरा हामीले पनि सोच्न योग्य कुरा भनेर यसले कतै धार्मिक दङ्गा जातीय दङ्गा फैलाउने हो कि भन्ने खालको चाहिँ चासो बढ्न गएको कारणले मैले सोद्धाखेरि उहाँहरूले बोल्नुभएका कुराहरू मैले यहाँ के कारणले घटना घटेको रहेछ र यो घटना यो मात्र अन्त्य नहुने रहेछ, सरकार कसरी सजग हुनुपर्छ। यो घटनामा 100% सरकारको दोष छ, त्यहाँको नेवारी समुदायको दोष छैन, कसैको पनि दोष छैन, अरूको प्रहरीको पनि छैन। प्रहरीहरू भनेको अनि धेरैले सिडिओलाई दोष लगाएको छ, पुलिसलाई पनि दोष लगाएको छ, कसैले के गरेको छ र प्राय यो जातीय दङ्गा फैलाउन खोज्नेहरूले तथ्य मन परी गाली गरिएको छ। कसैले नेवारहरू हिन्दू भएर हिन्दू शासकलाई पछ्याएर भेट्टायो भनेको छ, कसैले के भनेको छ। नेवारहरू त हिन्दूका त धरोहर हुन्, मन्दिरै मन्दिरको काठमाडौँ, ढुङ्गा ढुङ्गाका देवता, नेवारका हरेक ढोका अगाडिका ढुङ्गो पुज्ने प्रचलन हो। यिनको विरुद्धमा जसरी सरकार जाँदैछ नि त्यसको आक्रोश हो यो। मैले राम्ररी बुझेछु, तथ्यसङ्गत बुझेछु। सबैले यो बुझ्न जरुरत छ कि असन्तुष्टहरूलाई यहाँ जनवार भनिएको छ। जनवारले चलाएका छैनन् त्यो जात्रा। त्यो जात्रा नेपालका सबभन्दा सभ्य र सभ्यता बसाल्ने मानिसहरूले चलाएका जात्रा छन्। हो, कोरोनाको लकडाउनमा उनीहरूले त्यो भिड निकाल्न हुँदैन थियो, तर भिड किन निस्क्यो त्यसको मिनिङ हामीले खोज्नुपर्छ। कुनै पनि घटना घट्नलाई पछाडिपट्टि कारण जोडिएको हुन्छ, भइसकेपछिका मात्रै कुरा खोज्ने होइन, हुनुभन्दा अगाडि के भएको थियो त्यो कुरा हामीले खोज्न सक्नुपर्छ। तिनीहरूलाई कति असन्तुष्ट बनाइएको छ भन्ने कुरा म आज तपाईँहरूलाई यहाँबाट बुँदागत रूपमा मैले टिपेका कुराहरू दर्शाउँदैछु। उनीहरूलाई जुन जात्रा उनीहरूको असन्तुष्टि के छ भने 3 महिना अगाडिदेखि यही नेपालको प्रधानमन्त्री राष्ट्रपति मिलेर नेपालमा काठमाडौँ उपत्यकाभित्र होली वाइनको विश्व सम्मेलन गराइदिनका लागि व्यवस्था मिलाइदिए। एउटा विक्रम सम्वत 740 सालदेखि सुरु भएको इन्द्रजात्रा रहेछ, नरेन्द्र देवले इस्टाब्लिस गरेको इन्द्रजात्रा, जुनले चाहिँ काठमाडौँ के पानी पार्नका लागि उल्लेख्य भूमिका खेल्ने एउटा धार्मिक पौराणिक मान्यता उहाँहरूले बोकेर ल्याउनु भएको प्रचलन त्याग्न सक्नुभएको थिएन उहाँहरूले। अनि 3 महिना अगाडिदेखि होली वाइनको व्यवस्थापन गरेर सम्मेलन स्थापना गरिदिएर 3 दिन प्रधानमन्त्रीको कुर्सी छोडेर प्रधानमन्त्री ओली गएर होली वाइनको प्रमुख अतिथि भएर बस्यो भने नेपालभरिको जात्रा हो यो, राष्ट्रिय पर्व हो, यो जातिकरण नगरौँ यो पर्वलाई। एउटा रथयात्रा जुन नेपाल सरकारले र यहाँका राजाहरूले पहिलेदेखि व्यवस्थापन गर्दै आएको यो रथयात्रालाई किन काठमाडौँका नेवारहरूलाई मात्रै जिम्मा लगाइयो त नि? उनीहरूले त परम्परा धान्नका लागि बिचरा एक्लो समुदायले गरेर ल्याएका हुन्, तर यो राष्ट्रिय पर्व हो, यो नेवारको होइन, यो मगर गुरुङ राई लिम्बू छेत्री बाहुन तामाङ जनजाति साराको पर्व हो। यिनै नेवारहरूले यहाँ डुलाइदिएको एउटा लिङ्गोले, यिनै नेवारहरूले देखाइदिएको एउटा थोत्रे भोटोले र त्यो चितवनको उसमा सौरामा चौधरीहरूले ठटाएका लाठीले यहाँ दुई चारजना पर्यटकहरू लोभ्याउँदैछ नेपालमा। यी गद्दार शासकहरूले नेपालमा अहिलेसम्म के गरेका छन्? अनि यस्तो ठाडो आक्रोशले गएर प्रहरीलाई त यस्तो अचानोमा बनाइएको छ के सरकार नालायक हुनाले, सरकार धर्म विरोधी हुनाले, धर्म संस्कृति विरोधी सरकार हुनाले प्रहरीहरू धरापमा पर्ने, नेताहरू प्रहरीहरूलाई र जनताहरूलाई उक्साइदिएर लडाइँ गराएर क्रिस्चियनले पालेका नेताहरूमाथि सिंहदरबारभित्र बसेर रमिता हेर्ने, अनि प्रहरीलाई कोरोना लाग्न हुने, त्यस्तो जत्थामा प्रहरी पठाउन चाहिँ हुने, लाखौँको सङ्ख्यामा प्रहरीको भिड हाल्न चाहिँ हुने, ती नेताहरू चाहिँ त्यहाँ आउन नहुने, नेताहरू को चाहिँ ज्यानको माया हुने, प्रहरीलाई कोरोना लाग्दैन, जनता त आफ्नो खुसीले आएर प्रहरी त बाध्यताले खेदाइएका छन् नि त्यो भिडमा। त्यहाँ कति प्रहरी खटाइएको छ त्यहाँ? त्यही हो सरकारले गरेको चाहिँ सामाजिक दूरी हो। यी प्रश्नहरू खडा हुन्छन् त्यहाँ। त्यहाँ कसो गरिएको रहेछ भन्दाखेरि त्यहाँ लिङ्गो बनाइएको रहेछ असारबाट।
असारबाट लिङ्गो बनाउँदा सरकारले नबना पनि भनेन, यसपालि रथयात्रा नगर्ने पनि भनेन। र गर्थे उनीहरूले ल्याएको परम्परा कुन तरिकाले गर्नु पर्थ्यो, सिस्टमेटिक तरिकाले यो कसरी गरौँ, हाम्रो पनि जिम्माको कुरो भनेर सल्लाह गरेर। गुठी छ नेवारहरूको, गुठीले भनेको कुरा सबै 100% नेवारले मान्छ। यी केपी ओलीहरू जस्ता जतासुकै आफ्नो धर्म संस्कृतिलाई त्यागेर आएका छैनन् नेवारहरूले, आफ्नो एउटा मर्यादा र मेलाई मानेर आएका छन् उनीहरूले। त्यो गुठीभित्रको एउटा के भनिँदो रहेछ भने पानेजु भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँहरूले। यो के हो? गुठीभित्र चाहिँ हामीले गुठी विधेयकमा त्यत्रो लडाइँ गऱ्यौँ, उहाँहरूको आक्रोश आज के केमा मात्रै पोखिएको छ? हिजोको रथयात्रामा मात्रै होइन, हिजोको आक्रोश भनेको यहाँ गुठी विधेयकको जोडिएको छ, खोकना काण्डको जोडिएको छ, अनि एमसिसीको जोडिएको छ। यस्ता धेरै कुराहरू जोडेर आउनु भएको छ उहाँहरू। लकडाउनमा नागरिक थुनेर नेताहरूले मनपरी गरेको, नागरिकलाई खान नपिउन बनाएर नेताहरूले विदेशबाट प्याकिङ गरेका चामल र पानीमा रमाएको, नेपालीका पसिनालाई करको रूपमा उठाएर उनीहरूले मोजमस्ती गरेर डबल डबल तलब र भत्ता बनाएर खाएको नागरिकहरूलाई जिउँदै मारेर कोठा कोठामा थुनिएको आक्रोश पोखेका छन् नागरिकहरूले। हो, यो मननयोग्य छ, जायज कुरा छ। गर्थे उनीहरूले, बुझेर गर्थे, बुझाएर गरेको भएदेखि उनीहरू जनवार थिएनन्, तर उनीहरूले मान्छे बनाएनन्, जनवार हुन बाध्य बनाए। शासक नै जनवार हुनाको कारणले गर्दाखेरि हो यो भएको। उनीहरूले राम्ररी बुझेर देश चलाएको भए नेवारहरूको त परम्परा होइन रहेछ त, यो त लिच्छवीकालीन परम्परा। लिच्छवी राजा नरेन्द्र देवले इस्टाब्लिस गरेको परम्परा मल्लले जोगाए, राणाले जोगाए, शाहले जोगाए र अहिले शासक बिनाको बिना मेहेको देश हुँदाखेरि पनि नेवारहरूले धानेर ल्याइदिएका छन् त्यस्ता त्यस्ता परम्परा। उनीहरूले तेरो र मेरो भनेनन् नेपालको राष्ट्रियतालाई, सबैले हाम्रो भने, हाम्रो देशको संस्कृति विश्वमा चिनाउनुपर्छ भने उनीहरूले नै पर्यटन तान्ने काम गरे। तर आज उनीहरूमाथि डन्ठा प्रहार गरियो। एकजना प्रहरीलाई कुटेको उनीहरूले पनि खेद व्यक्त गरेका छन्। त्यो एकजना मूर्खले गर्यो तर आक्रोशले गर्यो, त्यो पनि हामीले मिनिङ बुझ्नुपर्छ। र प्रहरीहरूले पनि आखिरीमा अब यी पार्टी पार्टीका जत्था बनाएर गुठीहरूमाथि आक्रमण गरिन्छ, गुठीलाई पकडमा राखिन्छ, पार्टीका जत्थाले मन्दिरलाई पकडमा राखिन्छ, किसानलाई पकडमा राखिन्छ, पत्रकारलाई पकडमा राखिन्छ, साहित्यकारलाई पकडमा राखिन्छ, कलाकारलाई पार्टीका जत्थाले पकडमा राखिन्छ भने प्रहरी र सेनाले पनि पार्टीका जत्था बनाऊ, म त त्यो भन्छु। तिमीहरूको चाहिँ ज्यानको सुरक्षा चाहिँदैन। अनि यी दुष्ट शासकहरूले उठभन्दा उठ, बसभन्दा बस गरिदिइराख्ने र अनि यस्ता यस्ता निर्दोष एउटा प्रहरी सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि खटिँदै गरेको प्रहरी माटो भएर कुट्टाइ खानुपर्ने सरकारको कारणले गर्दाखेरि, सरकारले जनतालाई असन्तुष्ट पारेको कारणले गर्दाखेरि प्रहरीहरू धरापमा पर्दैछन् यहाँ। यो कुरा प्रहरीहरूले बुझ्नुपर्छ। सबै ती पार्टीका देश चलाउने मुख्य पार्टीको राष्ट्रपतिको विद्या भण्डारीको पार्टी हुने, प्रधानमन्त्रीको पार्टी हुने अनि पुलिसको पार्टी नहुन किन पाउँछ, किन नहुने? बनाइदिने हो, देखाइदिने हो यिनीहरूलाई। पार्टी पार्टीका जत्था बनाएर यिनको विरुद्धमा जानुहोस् त सेनाहरू। विश्वका देशहरू सङ्कटकालीन परिस्थितिमा सेनाले सत्ता ग्रहण गरेका छन् कि छैनन्? त्यो उदाहरण देखाइदिनुहोस् न। सेना भनेको यस्तो पावरफुल व्यक्ति हो कि नेताहरूले जे भन्यो त्यही मान्नुभन्दा यिनीहरूलाई सत्ताच्युत गरेर एकपटक सैनिक शासन लागू गरिदियो भने इतिहासमा एउटा तपाईँहरूको नाम रहन्छ, तर सत्ताच्युत नगर्ने सेनाको कुन नाम रहेको छ इतिहासमा? वीरता देखाउन सक्नुपर्छ। तपाईँहरूको पोस्ट भनेको त्यो, जब सत्ताले नालायकै काम गर्छ त्यो बेलामा त्यो सत्तालाई अपदस्थ गर्ने काम सेनाको जिम्मामा हुन्छ, प्रहरीको जिम्मामा हुन्छ। सेना र प्रहरीले जाग्नै पर्छ। यी घटना यति मात्रै हुँदैनन्। अब दिनका दिन, दिन दुई गुणा चार चौगुना नेपालमा यी घटना किन भएर गएका छन् भन्दाखेरि यिनीहरूले नारा लाउने बेलामा सम्पूर्ण जात जातिहरूलाई उक्साए, भोटका लागि उक्साए, तर तिनीहरूको उचित सम्बोधन आफै गर्न सकेनन्, जान्दैनन् यिनीहरूले। हो, संस्कृति सबैलाई महत्त्वपूर्ण हुन्छ, आफ्नो संस्कृतिमा प्रेम सबैको हुन्छ, तर नेपालभित्रका संस्कृति सबै हामी नेपालीका हौँ भनेर, नेपालीका हुन् भनेर न जनताले बुझाउन सक्यो न शासकले बुझाए। जसले सत्ता लिए तिनको कर्तव्य थियो यो, किन बुझाउन सकेनन्? लिम्बू, राई, मगर, गुरुङ, दलित, जनजाति, नेवार, छेत्री, बाहुन सबैको आफआफ्नो संस्कृति प्यारो छ र सबैका संस्कृतिलाई हामीले हाम्रो भन्न सक्नु पर्थ्यो। त्यो गर्न नेताले दिएनन्। यहाँ तेरो र मेरो गराए उनीहरूले, हो त्यसको परिणाम हो यो। त्यसै गर्दाखेरि लिच्छवीकालीन स्वर्णयुग कसरी भएको रहेछ त्यो पाठ सिक केपी ओली, विद्या भण्डारी। लिच्छवीकालीन परम्परा रहेछ लिङ्गो चढाउने। उनीहरूले कसरी नेपालको इतिहासमा स्वर्णयुग लेखेछन्? सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल भनेर नाम लेखाएको महेन्द्र मल्लबाट सबैलाई खान नदिई हामीले खानुपर्छ भनेर सिक्यौ होइन तिमीहरूले? पाठ इतिहास कोट्याएका छौ तिमीहरूले, इतिहासले के ज्ञान दिन्छ भनेर बुझेका छौ तिमीहरूले? हो, ती परम्परा त नेवारहरूले धानेर ल्याएका छन् नि यहाँ। महेन्द्र मल्लको एउटा अरूले खाना खाए कि खाएनन् भनेर बचाउने ट्याम्को आज उनीहरूले संरक्षण गरेर ल्याएछ। यो मुलाई गणतन्त्रको नाममा सत्ता विदेशीको आड लिएर सत्ता लिएकाहरूले के गरेका छन् नेपालमा अहिले? हो, यी कुराहरूको खोजी नेवारहरूले दोष लाग्छ, नेवारहरूले गर्ने होइन भने सारा नागरिकले गर्न जरुरत भइसकेको छ यहाँ। अनि एउटा के रहेछ भन्दाखेरि असारदेखि उनीहरूले लिङ्गो बनाए अनि सारा कुराहरू गर्दै लगे। अनि गुठीले गर्ने काम धार्मिक व्यक्तिहरूले गर्नुपर्ने काम नेताहरूलाई जिम्मा दियो त्यहाँ।
अहिलेको सिडिओलाई दोष लगाएर हुँदैन। त्यहाँ सिडिओ भन्दा त्यहाँको एउटा वडा अध्यक्ष र मेयरलाई ठुलो पोस्टमा राखिएको छ मर्यादा क्रममा, उनीहरूको हातमा सबै छ। सिडिओलाई हलचल गर्न दिन्छन्, पुलिसलाई हलचल गर्न दिन्छन्। अहिलेका जनप्रतिनिधि बाघ जस्ता पल्टिन्छन्। एउटा वडा सदस्यले कोही मान्छेलाई मान्छे गन्दैन, भुसुना जस्तो गन्छ वडा सदस्यले। त्यति मातिएर पातिएका छन् यिनीहरूलाई बढी सुविधा दिएको कारणले गर्दाखेरि। त्यहाँ थिएनन् स्थानीय जनप्रतिनिधि, तिनको भूमिका के भन्दाखेरि मैले त्यहाँका असन्तुष्टहरूको कुरा बुझेको। उनीहरूले के गरे भन्दाखेरि गुठी नै पार्टीका नेतालाई जिम्मा दिए, अनि त्यो गुठीभित्रको पानेजु भन्ने व्यक्तिलाई केही पनि अधिकार दिएनन्। अनि आज गर्छौ गर भने, भोलि नगर भने, पर्सि गर भने, निको पर्सि नगर भने, कुनै पनि एउटा निश्चित निर्णय आएन। राजा कमसेकम उनीहरूले सम्मानपूर्वक भनेका छन्, राजतन्त्रको बेलामा कहिल्यै पनि कति सय वर्ष, 1500 वर्ष चलेको जात्रा कहिल्यै अवरुद्ध भएन। ठुला ठुला महामारी आयो, अवरुद्ध भएन। तर राजाहरूले के गरे भन्दा उनीहरूलाई त देश चलाउन जन्मेदेखि सिकाइएको हुँदो रहेछ नि, त्यही कारणले गर्दाखेरि उनीहरू विवेकी थिए, कसो गर्नुपर्छ, अब देशमा के परम्परा आउँदैछ भनेर उनीहरू पहिल्यैदेखि सजग थिए। अनि उनीहरूले राम्ररी तरिका मिलाएर सधैँ मनाउन दिए, मनाइदिए, आफै मनाइदिए, संरक्षण गरेर राखे। तर यिनीहरूले बुझ्नु पर्छ कि पर्दैन त? 3 महिना अगाडिदेखि होली वाइनको व्यवस्थापन गरिदिनेले नेपालमा यति ठुलो नेपालीहरूको, सारा नेपालीहरूको विश्व परिचय बोकेको जात्रा छ, यो जात्रालाई चाहिँ हामीले कसरी संरक्षण सदुपयोग गर्नुपर्छ र कसरी नागरिकहरूलाई सन्तुष्ट बनाएर लानुपर्छ भनेर यसले सोच्नु पर्थ्यो कि पर्दैन थियो? सरकारले हारेको वामदेव गौतम नारायण काजीहरूलाई, यी कोमल अलीहरूलाई जो चुनावमै उठेका थिएनन्, यो युवराज खतिवडाहरूलाई चाहिँ ठुला ठुला पोस्टमा अल्झाउनका लागि 24 घन्टा तल्लीन रह्यो केपी ओली, प्रचण्ड र शेरबहादुर। अनि यत्रो यत्रो नेपालको परम्परा बोकेको जात्रालाई चाहिँ के गर्नुपर्छ भनेर किन यिनीहरू तल्लीन रहेनन् हिजो? यो कुराको खोजी हामीले गर्नुपर्छ। किन सोचेन कस्तो व्यवस्थापन हुँदैछ, कसले के गर्दैछ, बेलैमा किन बुझेनन्? राष्ट्रको ढुकुटीको सम्पत्ति खर्च गरेर गर्नुपर्ने जात्रालाई नेवारहरूले आफ्नो चन्दा उठाएर सरकारको काम गरिदिएका छन्। त्यसमा बधाई र धन्यवाद पाउनुको सट्टा किन तिनीहरूलाई आज देशभरिबाट गाली खुवायो यो सरकारले? त्यो कुराको खोजी गर्नुपर्छ। उनीहरूले चाहेका थिएनन् भिडभाड गराउनका लागि, तर सरकार कुन तरिकाले आक्रामक भएको छ त्यो कुरा बुझ्नुपर्छ। सरकार कुन तरिकाले व्यवस्था गरेको छ सरकारले, त्यो कुरा उनीहरूले सचेत भएर बुझेका छन्। अवाञ्छित समूहले लिङ्गो चलाएको भए लिङ्गो कसरी बाटासम्म आयो? कहाँ राखेको लिङ्गो थियो र अवाञ्छित समूहले ल्याउन सक्यो? हो, त्यो उनीहरूले खोजी गरेका छन्। लिङ्गो उनीहरूले नै ल्याए, राम्ररी गर्ने तरिकाले ल्याए। तर जब प्रहरी टुई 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 पानीका गाडी बोकेर फहरामा पुग्यो, उनीहरू आक्रोशित भए। त्यो तरिकाले गर्नुहुन्छ। राष्ट्र चलाउनेहरूले जहिले जहिले उनीहरूलाई के छ भन्दाखेरि शेरबहादुर, केपी ओली र प्रचण्डलाई आफ्ना पोस्ट जोगाउनका लागि आफ्ना भाइ ब्रदर, आफ्ना छोरा नाति ज्वाइँ सम्धि तिनीहरूलाई ठाउँ दिने, काठमाडौँ उपत्यकाभित्रको सबै संरचना, देशैभित्रको सब सम्पूर्ण धार्मिक सांस्कृतिक संरचना नष्ट गरिदिने, ध्वस्त गरिदिने, विदेशीको काम गर्ने इसाईहरूद्वारा सञ्चालित सरकारले यहाँका इन्डिजिनस पिपल, स्थानीय जनताहरूलाई गरेको दमनको परिणाम हो यो। हो, अब बुझ्नुपर्छ सारा देशभरिका जो जो आफ्नो धर्म संस्कृतिप्रति एकदम अडान राखेका नागरिकहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नुपर्छ। अब पनि नेता अनि यो पार्टी पार्टीका किसानहरूले जसले युरिया मल पाइएन, कुनै के पाइएन भनेर बुझ्नु भएको छ, तपाईँहरूले अब पनि जनता, अब पनि नेता चिन्नु भएन भने कहिले चिन्नुहुन्छ? मलाई हिजो उहाँहरूले सबैभन्दा राम्रो एउटा कुरा के भन्नुभयो भने मत्स्येन्द्रनाथको यो रथयात्राले लामो समयको खडेरीमा पानी पार्ने काम गरेको थियो, त्यही कारण गर्दाखेरि हाम्रो अब यो लामो समयको राजनीतिक खडेरीको हामी अन्त्य गर्न चाहन्छौँ यो जात्राले भनेर उहाँले भन्नुभएको मलाई एकदमै पोइन्टमा मन परेको छ। राजनीतिक खडेरी देशमा लागेका यो राजनीतिक खडेरीकै कारणले यो हिजोको घटना घटेको छ। अनि सबैभन्दा अब हामीले सल्लाह गरेर गर्नुपर्ने काममा के हो भने यो सधैँ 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 दिनौँ नागरिकहरूलाई असन्तुष्ट पार्ने सरकार फ्याँक्नुपर्छ, तर पुलिस कुटेर होइन, नागरिक कुटेर होइन। यी नेताहरूलाई यति सजिलो छ, विदेशीको आदेशमा उनीहरूले पुलिस र नागरिक जुधाउँछन्, उनीहरू माथि बसेर रमिता हेर्छन्, उनीहरूको न कुनै दिन घरको सिसा फुट्छ न उनीहरूलाई कुनै एउटा ढुङ्गाले लाग्छ। यहाँ पर्ने पनि नागरिक र पुलिस हो, मर्ने पनि नागरिक र पुलिस हो। उनीहरूलाई त विदेशी मुठा आउँछन् यति गर्दै बापत, यहाँको संरचनाहरू ध्वस्त पार्दै बापत विदेशका पैसा आउँछन्, उनीहरू नेपालको हितमा छँदै छैनन्। त्यसै कारणले यिनीहरूलाई फाल्न अपरिहार्य छ। मलाई उहाँहरूले भनेको कुरा एकदमै चित्त बुझेको छ र पहिले पनि मैले भनेरै आउने गरेका थिएँ यी कुराहरू। वास्तवमा यिनीहरूले देश चलाउन चाहन्थे भने यहाँ महेन्द्र मल्ल जन्मेको ठाउँमा जर्मनीका सिद्धान्त चाहिँदैन। जर्मनीका सिद्धान्त ल्याएर मान्छे मार होइन, यहाँ पृथ्वीनारायण शाहका दिव्य उपदेशले देश चल्छन्, कति राम्रा छन्। पराया विधर्मीहरूलाई देशमा पस्न दियो भने धर्म संस्कृति नष्ट गर्ने छन्। अनि के छ, खानी भएका ठाउँमा घर अन्त सारेर खानी चलाउनु, कुलो भएका ठाउँमा पानी भएका ठाउँमा घर भए गाउँ अन्त सारेर आबादी गर्नु, विदेशबाट कपडा बुन्न जान्नेलाई ल्याएर नेपालमै कपडा बुन्ने काम गर्नु, कति राम्रा राम्रा दिव्य उपदेश थिए।
माओले के सिकाएको छ, मार्क्सले के सिकाएको छ र ती विदेशका दर्शन ल्याएर नेपाली जनता भुट्दैछन् यहाँ भन्दाखेरि तिनीहरूले मान्छे भुट्न सिकाएको छ तिनीहरूका दर्शन सिद्धान्तले। हो, यो हिजोको एउटा मार्क्सवाद पनि हो। तिनीहरू मार्क्सवाद भन्छन् नि, मार्क्सवाद भनेको के हो भन्दा जब नागरिकहरू असन्तुष्ट हुँदै जान्छन् तब राज्यमाथि तिनीहरू आफै आक्रामक हुन्छन् र तिनीहरूलाई फाँडेरै छाड्छन् र आफूले सत्ता लिन्छन्। हो, यो मार्क्सवादले भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हिजो काठमाडौँका नेवारहरूले गरेर देखाइदिएका छन्। अब उनीहरूले फाँड्छन् यी नागरिकहरूलाई, के अरे यी नागरिकहरूलाई होइन, यी सत्ताधारीहरूलाई, यी बकमफुस्से सत्ताधारीहरूलाई उनीहरू फाँड्नका लागि उनीहरू योजनाबद्ध तरिकाले लागेका छन्। म यसमा उनीहरूलाई अग्रिम बधाई तथा धन्यवाद पनि दिन चाहन्छु र अब सहनु पनि हुँदैन। किन बुझ्दैन सरकारले भोलि के आउँदैछ परिस्थिति भनेर किन बुझ्दैन? अनि हाम्रो एउटा परिणाम के हो भने यहाँ हिजोदेखि बुझेका जीवनभर देश चलाउन सिकेका राजाहरूलाई फालेर को चाहिँ धेरै मान्छे मारे, को बढी जेल बसे, कसले बढी ब्याङ्क लुटे, कसले बढी प्लेन लुटे, तिनीहरूलाई सत्ता दिएको परिणाम आएको यो। उनीहरूलाई के थाहा कुन परम्पराको के महत्त्व हुन्छ, के देशमा जोगाउनुपर्छ, के फ्याँक्नुपर्छ, के राख्नुपर्छ भन्ने कुरा। यी ध्वस्त पार्नेहरूलाई के थाहा, मान्छे नै मान्छे मारेर आएकालाई के थाहा, त्यसको परिणाम हो यो आजको। अनि एउटा कुरो पार्टी चलाउनेहरूले बुझ, सरकार चलाउने, गणतन्त्र चलाउनेहरूले बुझ, धर्म भनेको अफिम हो भन्थ्यौ नि, जान्यौ अब धर्म भनेको अफिम हो कि होइन रहेछ? धर्म त्यस्तो अफिम रहेछ जसले पार्टी नेता त्याग्न सक्छ, गणतन्त्र त्याग्न सक्छ, सत्ताधारीहरूलाई त्याग्न सक्छ, तर धर्म त्याग्न सक्दैन, संस्कृति त्याग्न सक्दैन। जसले संस्कार सिकायो, संस्कृति सिकायो त्यसलाई त्याग्न सक्दैन, हैन? सरकार त्यागिदिन्छ, संस्कृति त्याग्दैन। त्यो कुरा बुझ, धर्म भनेको अफिम हो, यो मानेमा हो, नागरिकले छोड्न सक्दैन। त्यो कुरा बुझ्न जरुरत छ। पाठ पढाएको थियौ नि हिजो उल्टो मात्रै। मैले उहाँहरूले भन्नुभएका कुराहरू पोइन्ट आउट गरेका कुराहरू धेरै मिस हुन गयो होला, तर पनि यो हिजोको ललितपुरको काण्डलाई लिएर सिडिओलाई दोष लाउन पाइँदैन, त्यहाँका नागरिकलाई दोष लाउन पाउँदैन, नेवार जातलाई सिङ्गो दोष पाइँदैन। सिडिओ र प्रहरी भनेका त के हुन् भन्दाखेरि यिनै नालायकहरूले जे गर भनेर हराएको छ, आदेश मान्ने हो उनीहरूको त। जागिर धरापमा छ, शरीर धरापमा छ, ज्यान धरापमा छ। नमानेको बखत जागिर मात्रै जाँदैन, कारबाहीमा फस्नुपर्छ, जेल जानुपर्छ सिडिओ र पुलिसहरूले। तर चलाउने आदेश गर्ने त ती दुष्टहरू हुन् नि जो लुकेर गरिरहेका छन्, लुकेर नागरिक र पुलिसलाई कुटाइरहेका छन्, सिडिओलाई गाली खुवाइरहेका छन्। त्यही कारणले गर्दाखेरि अबदेखि हामीले नेता कुटौँ, जनप्रतिनिधि कुटौँ, जसले देशको धर्म संस्कृति लथालिङ्ग पारेर नेपालीहरूलाई पीडित पार्दैछन् र यसरी बाटा बाटा गल्ली गल्ली कुटाइ खुवाउँदैछन्, तर कसलाई जोगाउनुपर्छ? सिडिओ पुलिस भनेका त हाम्रो सुरक्षाका लागि पनि हुन्छन् उनीहरू प्रयोग, हैन? जो चाहिँ आज चाहिँ नियत्ता नागरिकहरूलाई कुटेर दुष्ट शासकहरूलाई जोगाउन सलाम ठोक्न बाध्य पारिएका छन्, तिनलाई हाम्रो पकडमा, हाम्रो पक्षमा ल्याउँदाखेरि उनको पनि आत्मा हाम्रो जस्तै छ, तिनका पनि घरमा परिवार छन्, छोराछोरी छन्, श्रीमती रोएका छन्, बच्चा रोएका छन्, उनीहरूलाई त प्रभावित पार्नुपर्छ कि उनीहरूलाई माया चाहिन्छ सिडिओ र पुलिसहरूलाई, ताकि अनि हामीले भनेको शासन व्यवस्था ल्याउन सकिन्छ। तर उनीहरूलाई कुट्न यहाँ एकदम बिल्कुल गल्ती छ। तर नबुझेर गरिएको आक्रोश हो यो हिजो, बुझेर गरिएको दमन, नबुझेर फर्काइएको आक्रोश हो हिजोको घटना। यसलाई हामीले राम्ररी बुझ्दाखेरि यो रूपमा लिनुपर्छ। र अब यो उनीहरूको सबैभन्दा असन्तुष्ट भनेको गुठीमा पार्टीका नेताहरू राखियो, धार्मिक व्यक्तिहरू राखिएन। धार्मिक व्यक्तिले भनेको गुठीमा पकड जमाउने पार्टी नेताहरूले मान्दै मानेनन्, त्यसको असन्तुष्टि हामीले पोखेको हो भनेको छ। अनि अब नेवारहरूले के बुझ्नु होला त्यहाँको समुदायहरूले भने यहाँ 5जना व्यक्तिहरूलाई पार्टीको पैसा खुवाइन्छ र तपाईँहरूलाई पकडमा राख्ने काम गरिन्छ। यसो गर्दा गर्दै तपाईँहरूका ढुङ्गा ढुङ्गामा भएका मठ मन्दिरहरू सिद्ध्याइयो, पेटी पेटीमा भएका पार्टीहरू थिए नि, जुन चाहिँ नेवारी समुदायहरूका बुढाबुढीहरूले बसेको एउटा रमिताको फोटो खिचेर हिँड्थ्यौँ हामी, मादल बजाएर बसिरहेका ती पार्टी कहाँ गए, हिजोका मन्दिर कहाँ गए, पोखरी कहाँ गए, ढुङ्गा ढुङ्गाका देवता कहाँ गए, ती खोजी तपाईँहरूले अहिले यो अवस्थामै गर्नुपर्छ कि तपाईँहरूको अस्तित्व यो सरकारले सिद्ध्याउँदै नै छ। यसमा तपाईँहरू सचेत बन्नै पर्छ भन्दै म यति परेको बेलामा हामी सिंहदरबार घेरौँ, पार्टीका पार्टी नेताका कार्यालय गरौँ, जनप्रतिनिधि गरौँ, तर पुलिस र प्रशासन र सिडिओलाई कुट्ने काम नगरौँ, पुलिसहरूले पनि नागरिकलाई, नियत्ता नागरिकहरूलाई कुट्ने काम नगरौँ र जातीय दङ्गा भड्काउने आङकाजी शेर्पा र पहिचानवादीहरू जस्तासँग नेवारहरू समुदायहरू एकदम सचेत भइदिनु होला। उनीहरूले दलित र जनजाति नेवारहरू सबैलाई भड्काएर देश ध्वस्त पार्न चाहन्छ, तिनीहरूसँग सचेत हुँदै सम्पूर्ण नागरिक मिलेर यो सत्तालाई पराकाष्ठ गर्नै पर्छ। हिजोको स्थायी शासन हामीले ल्याउनका लागि अब पहल गर्नुपर्छ। सबैले सल्लाह गरौँ के गर्दाखेरि देशमा राम्रो शासन व्यवस्था ल्याउन सकिन्छ, सबैका धर्म संस्कृतिहरूलाई राम्ररी बचाएर लान सकिन्छ र यिनीहरूलाई के गर्दा फाल्न सकिन्छ, त्योतिर हामी लाग्नै पर्छ। होइन भने यो हिजोको फास्ट ट्र्याकको दमन, खोकनाको दमन, यो एमसिसीको दमन, यो हिजोको ललितपुरको लिङ्गोकाण्डको दमन, यी दमनहरू यो अत्याचारी शासक, इसाईबाट सञ्चालित शासकले गरेरै लानेछ भन्दै कोरोनाको लागि चाहिँ हामीले लकडाउन सबैलाई अपरिहार्य छ, हाम्रै नागरिकको सुरक्षाका लागि यसलाई हामीले मान्नुपर्छ। तर यो मान्नका लागि जनताले, सरकारले भोका नागरिकहरूलाई सन्तुष्ट राख्ने काम गर्न सक्नुपर्छ। नागरिकलाई भोक भोकै थुनेर तिमीहरूको सत्ता चलाउँछौँ, हाम्रा कुर्सी जोगाउँछौँ भनेर अहिले तिमीहरूको पार्टीभित्र वामदेव गौतमहरूलाई हारेका व्यक्तिहरूलाई राख्ने, जनताहरूलाई भोकै थुन्ने यो रणनीति तिमीहरूको जब छ। अब हामी लकडाउन मानेर बस्नेवाला छैनौँ, हामी पनि तिनै नेवारसँग मिसिएर अगाडि आउनुपर्ने अपरिहार्यता भइसकेको छ। नागरिक कसरी बाँच्छ त्यसलाई बाँच्न सिका। भोका नागरिक थुनिएका नागरिकलाई घरसम्म जान दे सरकार, तैँले गर्ने दायित्व त्यो हो। त्यो लिङ्गो कसरी चलाउनु पर्थ्यो अगाडिदेखि तैँले योजना बनाइदिनु पर्थ्यो। किन हिजो नागरिक कुटिस, किन पुलिस कुटाइस, त्यो जिम्मा तैँले लिनुपर्छ। ओली सरकार, शेरबहादुरले लिनुपर्छ, प्रचण्डले लिनुपर्छ। तिमीहरूले देशलाई लर्खर्याएर आजसम्म पङ्गु बनाइसकेका छौ। नागरिकलाई पङ्गु बनायो, देशलाई ध्वस्त बनायो, तिमीहरूलाई फ्याँक्नै पर्छ भन्दै सम्पूर्ण नागरिकहरू यो हिजोको काण्डमा नेवारहरूलाई नदोषिकन उनीहरूले असन्तुष्ट पोखेका हुन्। यसमा हामीले ऐक्यबद्धता जनाएर के गर्नुहुन्छ केसम्म गर्नु हुँदैन। हामी विवेकले सोचेर यो सत्तालाई फ्याँक्नका लागि चाहिँ हामीले पाइलो पछाडि सार्नु हुँदैन, दमन सहनु हुँदैन भन्दै यी काठमाडौँका नेवारहरूले आजसम्म बचाएर जोगाएर ल्याएका परम्पराहरू यी उनीहरूका मात्रै हुन्, सिङ्गो नेपालीका हुन्, विश्वका परिचय हुन्, नेपालका परिचय हुन्। त्यसैले यिनीहरूलाई एउटा नेवार समुदायको मात्रै सम्पत्ति होइन, राष्ट्रको सम्पत्ति खर्च गरेर मनाउनुपर्छ। जातिकरण गरिनु हुँदैन, राष्ट्रियकरण गरिनुपर्छ। अनि जब परम्परा राम्ररी मनाउँछन् त्यही प्रमुख अतिथि बनेर साँडे जस्ता ढल्किएर त्यही केपी ओली विद्या भण्डारी प्रमुख अतिथि बन्न पुग्ने, जब सङ्कटको बेला छ अनि उनीहरूलाई कुटेर तल लगाउन खोज्ने, यसरी हुन्छ हो? यो कुराको घोर विरोध गर्दै सम्पूर्णले यस्ता जात्रा परम्पराहरू कसरी मनाएर लानुपर्छ, कसरी जोगाएर लानुपर्छ भन्ने कुरामा अग्रिम सचेत भइदिएर कसैको पनि विरोध नगरिकन यिनलाई जोगाएर लानका लागि अपरिहार्य छ। सबै जुटौँ, सबै मिलौँ भन्दै बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।